साथीहरू, आज चाहिँ म सुकाएको काउली, ड्राई काउलीफ्लावर जुन हामीले चाहिँ सिजनमा सुकाएर राखेको थियौँ काटेर, त्यो बनाउन जाँदैछु काउली र आलु। यसको लागि चाहिँ मैले सब यति काउली लिएको छु। यो काउलीलाई चाहिँ अब मैले एकछिन तातो पानीमा 2 मिनट जति उमाल्छु र जसले गर्दा यसमा भएको पानीहरू जान्छ र घामको बास्ना हराउँछ। त्यही भएर यसलाई म अब तातो पानीमा बसाल्छु। हेर्नुहोस् त साथीहरू, मैले चाहिँ तातो पानीमा उमालेर यतिको भइसकेको छ। यसरी उमाल्दा चाहिँ यसमा यस्तो रातो पानी जान्छ र काउलीको स्वाद चाहिँ हाम्रो ताजा काउलीभन्दा पनि अझै मिठो हुन्छ। तपाईँहरूले पनि खानुभएको होला हुन त, तर आज म चाहिँ मेरो स्टाइलले यो काउलीको तरकारी बनाएर देखाउँदैछु। मैले चाहिँ काउली उसिनेर पानीमा चिसो पानीले पखालेर यहाँ राखिसकेको छु। अनि आलु पनि काटिसकेँ, प्याज अनि टमाटर। अब हामी चाहिँ यसलाई बसाल्छौँ। मैले चाहिँ ग्यासमा कराई बसालेर तोरीको तेल हाल्दैछु। तेल चाहिँ तातिसकेको छ। यसमा मैले थोरै जिरा पुऱ्याएँ, थोरै तोरी, अनि प्याज हाल्दैछु। प्याज चाहिँ हल्का फ्राई भइसकेपछि आलु हाल्छु, किन आलु भुट्दाखेरि नै प्याज पनि अझै फ्राई हुन्छ, त्यही भएर धेरै रातो बनाउनु जरुरत हुँदैन। एकछिन यसलाई भुट्छौँ आलुलाई। आलु चाहिँ यतिको फ्राई भइसकेपछि मैले चाहिँ यसमा बेसार हाल्दैछु थोरै। र अघि उसिनेर राखेको काउली पनि हालिदिन्छु। एक चम्चा जति नुन, आफ्नो स्वाद अनुसार हाल्नु होला, कति तरकारी छ त्यही अनुसार। अनि टमाटरलाई चाहिँ यहाँ तल कराईको तल राखेर यसो छोपेर एकैछिन छोपेर पकाउँछौँ हामी। सानो ग्यासलाई चाहिँ स्लो हिटमा लाएर 3-4 मिनट स्लो हिटमा यसरी पकाउँछौँ। अब चाहिँ हामीले हेर्नु त यसरी चाहिँ अब हामीले मसला हाल्छौँ यसमा। बल्ल मसला चाहिँ मैले जिरा, धनियाँ, अदुवा, लसुन अनि खुर्सानी हालेर पिसेको हो। अरू तरकारीमा जस्तो बनाउनुहुन्छ तपाईँहरूले त्यसरी नै बनाउनु होला। सिलौटोमा पिसेको हो यो मसला चाहिँ। सिलौटोमा पिसेको मसला मिठो हुन्छ, त्यही भएर म झुला मसलाभन्दा प्रायः आफै पिसेर ताजा मसला हाल्ने गरेको छु। यसलाई चाहिँ अब एकछिन मसला एकछिन तेलमा भुट्छौँ। ग्यासलाई चाहिँ हाई फ्लेम गर्नुहोला, मसला भुटिन्छ। अनि मसला भुटिसकेपछि चाहिँ थोरै पानी हालेर एकछिन छोपेर पकाइदिनु होला, जसले गर्दा आलु चाहिँ पग्लिन्छ हाम्रो र तरकारी बाक्लो हुन्छ। हामीले चाहिँ यसलाई अब एकछिन मिडियम फ्लेममा 3-4 मिनट पकाउँछौँ। अनि हाम्रो चाहिँ एकदम सजिलो तरिकाले हाम्रो काउली तयार हुन्छ। एकछिन हामीले पकाउँछौँ। अब हाम्रो तरकारी चाहिँ रेडी भइसकेको छ। आलु पनि पाक्यो। मैले चाहिँ आलुलाई हल्का यसरी फेरिदिन्छु, जसले गर्दा अलिअलि रहेको रस पनि बाक्लो हुन्छ। तपाईँहरूलाई चाहिँ हल्का रस खान मन लाग्छ भने हाल्दा पनि हुन्छ। हामीले चाहिँ यो रोटीसित खानको लागि बनाएको हुनाले हाम्रो तरकारी चाहिँ रेडी भयो। तपाईँहरूले सिजनमा चाहिँ यसरी नै काउली सुकाएर राखेर बनाएर खान सक्नुहुन्छ। यसरी नै मुलाको चाना, जुन मुला पनि सुकाएर धेरै नेपालीहरूको घरमा हुने गर्दछ, मुलाको चानालाई नै यसरी नै बनाएर खान सक्नुहुन्छ। हाम्रो तरकारी चाहिँ हेर्नुहोस् त कति छिटो तयार भयो। बिच सिजनमा पनि हामीले यसरी राखेको हुनाले काउलीको तरकारी खान पायौँ। यो चाहिँ अहिले बजारमा चाहिँ काउलीहरू अहिले बिच सिजनमा चाहिँ अलिक किरा लागेको यस्तो दबाई हालेको काउली हुन्छ, त्यही भएर तपाईँहरूले पनि आफ्नो घरमा काउली फल्दा यसरी नै सुकाएर राख्नुहोला। हस् त धन्यवाद। कस्तो लाग्यो आफ्नो फिडब्याक दिनुहोला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।